स्वतन्त्र पार्टी रासपाका उपसभापति डिपि अर्याल आज नक्कु कारागार गएका छन् र नक्कु कारागारमा गएर रवि लामिछानेलाई भेटघाट गरेका छन् र रवि लामिछानेसँग भेटघाट गरेर उनी नक्कु कारागारबाट बाहिर निस्किने क्रममा उनले भनेका छन्, हामी भएसक अहिले जति पनि नयाँ दलहरू छौँ, नयाँ राजनीतिक दलहरू छौँ र नयाँ व्यक्तिहरू छौँ जो देशको विकास र देशको उन्नतिमा अघि बढ्न चाहिरहेको छ र नेपालको देश जुन छ यो हाँक्नको निम्ति र जिम्मेवारी बोकेर अघि बढिरहेको छ, हामी सबैजना एकजुट भएर हामी अघि बढ्नुपर्छ भनेर रासपाका उपसभापति डिपि अर्यालले भनेका छन्। उनले भने जति पनि हामी नयाँ शक्तिहरू छौँ र नयाँ पार्टीहरू छौँ सबैजना मिलेर पार्टी एकता गरेर हामी अघि बढ्न धेरै जरुरत छ र अघि बढेर हामी देशको विकास र देशको इच्छा र देशको चाहना र नेपाली जनताको न्याय र नेपाली जनताको इच्छा चाहना र अधिकार सुनिश्चित गरेर देशको भविष्यको चिन्ता लिएर हामी अघि बढ्नुपर्छ र एकजुट भएर अघि बढ्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ र देशले उन्नति र नेपाली जनताले सुशासन र अधिकार पाउँछन् र नेपाली जनताको जीवनशैली समृद्धि हुन सक्छ। हामी एकजुट भएर अघि बढ्यौँ भने असम्भव केही पनि छैन र अहिलेको आवश्यकता भनेको जति पनि नयाँ दलहरू छौँ र नयाँ पार्टीहरू छौँ सबै एकजुट भएर अघि बढ्नुपर्छ र अहिलेको आवश्यकता भनेको त्यही हो भनेर आज डिपि अर्यालले भनेका छन्। र हामी जसरी पनि रवि लामिछानेलाई जेलबाट निकाल्छौँ र रवि लामिछानेलाई सर्वोच्च अदालतले चाँडोभन्दा चाँडो न्याय दिएर सफाइ दिनुपर्छ र अहिलेको सरकारले रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर आज डिपि अर्यालले भनेका छन्। र डिपि अर्यालले भने हामी पार्टी एकता गर्नुको निम्ति 70% सम्म हामी झुक्छौँ तर आफ्नो ढाड चाहिँ भाँच्दैनौँ, किनभने हिँड्न डुल्न ढाड चाहिन्छ, तर 70% झुकेर पनि हामी पार्टी एकता गर्न तयार छौँ र हाम्रो पार्टीमा कुलमान घिसिङ, बालेन शाह र जेनजीका अगुवा सुदन गुरुङ लगायतका जति पनि नयाँ पार्टीहरू छन्, नयाँ मान्छेहरू छन्, सबैलाई हामी ल्याउन कोसिस गरिरहेका छौँ र हाम्रो पार्टी धेरै लचकता अनुसार धेरै लचकता देखाउँछ पार्टी एकता गर्न र हामी धेरै तलसम्म हामी झुक्छौँ, किनभने हाम्रो पार्टीका सभापति रवि लामिछानेको आदेश पनि त्यही छ। हामी धेरै तलसम्म झुकेर जसरी पनि नयाँ अनुहारहरूलाई, नयाँ पार्टीका दलका नेताहरूलाई हामी एकजुट भएर पार्टी एकता गरेर अबको चुनावमा हामी लड्नुपर्छ र यो देशलाई निकास र विकास र जनताको भविष्य र जनताको जीवनशैली र अधिकारको निम्ति हामी एकजुट भएर लड्नुपर्छ भनेर आज डिपि अर्यालले भनेका छन्। र पुराना दलहरूले देशको विकास र नेपाली जनताको हितमा परिवर्तन गर्न सकेनन्, देशको हित अनुसार काम गर्न सकेनन्, देशमा सुशासन र देशमा समृद्धि र नेपाली जनताको स्वरोजगार अथवा नेपाली जनताको रोजगारी र नेपाली जनताको जीवनशैली उनीहरूले परिवर्तन गर्न सकेनन्, झन् देशमा भ्रष्टाचार विकृति ल्याए। त्यसकारण पुराना दलहरूलाई हामीले हटाएर नयाँ पार्टी, नयाँ दल, नयाँ अनुहार एकजुट भएर हामी जति पनि नयाँहरू छौँ एकजुट भएर हामी अघि बढ्नुपर्छ भनेर स्वतन्त्र पार्टीका उपसभापति डिपि अर्यालले आज भनेका छन्। र भएसक हामी सबैसँग पार्टी एकता गरेर सबै नयाँ दलहरूसँग हामी मिलेर हामी चुनावमा हामी अघि बढ्छौँ र चुनावमा मिलेर लड्छौँ भनेर आज डिपि अर्यालले भनेका छन्।